म त 19 वर्ष भयो अन्तर्पार्टी महिला सञ्जालमा काम गरेको, सबै पार्टीका महिला मिलेर काम गरिरहेको छौँ हामी। त्यसो भएको हुँदा एउटा कुरो के भने जो पोजिसनमा हामी पुग्छौँ त्यो पोजिसनमा पुग्ने महिला पनि, महिलाको दिमागमा पनि महिलाका प्रति के गरौँ भन्ने भावना हुनैपर्छ, त्यो भावना पलाउनै पर्छ। इन्दिरा गान्धी हुनुहुन्थ्यो प्रधानमन्त्री जति बेला भारतका सबै महिला त इम्पावर भएको थिएनन् नि त, कति धेरै अन्याय थियो त्यो ताका। इन्दिरा गान्धी प्रधानमन्त्री भइरहने समयको अध्ययन गरौँ, खै कतै महिलालाई चाहिँ नि उठ्यो। त्यस कारणले अब एक दुईटा महिलाहरू मात्रै माथि पुगेर पनि हुँदैन, यो त तलदेखि ग्रासरुटदेखि डोको बोक्ने मान्छेलाई महिलालाई कसरी चाहिँ नि इम्पावर गर्ने भनेर डोको बोक्ने महिलाको पिक्चर सम्झेर के अरे चाहिँ नि बल्ल हामीले कर्णालीका महिलाको पिक्चर सम्झेर बल्ल हामीले चाहिँ नि हर ठाउँमा पुग्नेले, अदालतमा पुग्ने महिलाले, राष्ट्रपति उपराष्ट्रपति हुने महिलाले, मन्त्री हुने महिलाले, हरेकले हर ठाउँमा आयोगमा पुग्ने महिलाले हर ठाउँमा हामीले त्यो दृष्टिकोण राखेर काम गर्न सक्यौँ भने मात्रै हुन्छ। सबै काम हामी, म मन्त्री भए पनि मैले पनि केही पनि गर्न सक्दिनँ सबै, तर एउटा दुईवटा चिज मात्रै गरौँ भन्ने हेतुले म यो मन्त्रालयमा आएको। मलाई प्रधानमन्त्रीले यो मन्त्रालयमा पठाउन लाग्नु भएको थियो, म जिन्दगीभर सडकमा लडेँ अनि यही महिला इस्युमा अहिले चाहिँ के अरे चाहिँ म चाहिँ बजेट थोरै छ भने अर्को मन्त्रालयमा भाग्न मन लागेन मलाई, त्यो मेरो उद्देश्य पनि त्यो थिएन र म यही मन्त्रालयमा जान्छु भने अचम्मको मान्छे रहेछ, महिला मन्त्रालय रोजी भनेर भन्ने कुरा पनि गर्नुभयो प्रधानमन्त्रीले। त्यसो भएको हुँदाखेरि केही दुईटा कुरा भने पनि गर्न सकिन्छ कि भनेर आएको। बाधा व्यवधान धेरै छन्, मैले चाहेर नहोला। यहाँहरूले आज नीतिमा यौनजन्य हिंसा सम्बन्धी नीतिगत छलफलमा के अरे चाहिँ बोलाउनु भयो, मैले लिलीजीहरू सबैलाई बोलाएर मन्त्रालयमा छलफल पनि गरेको छु। ल मलाई 1 2 3 टा सुझाव दिनु पऱ्यो, के राख्नु पऱ्यो, नीतिमा के चाहियो राख्नु पऱ्यो भनेर मैले उहाँहरूसँग पनि सुझाव लिएँ। अरू धेरैसँग थोरै मात्रामा दुई चारजना मात्रै बोलाएर मैले त्यो कुरा भनिरहेको छु। महिला आयोगलाई पनि भनेको छु, के हो गर्नुपर्ने नीतिमा सुझाव के हो मलाई लिखित दिनुहोस्। तर घरि बित्न लाए, अब आजभोलि नै नीतिगत छलफल गर्नु छ। त्यस कारणले यहाँहरूले पनि के अरे चाहिँ नि यो नीतिमा यो नै ठोस रूपमा समस्या छ।